So welcome everyone. आज चाहिँ हामी नयाँ टपिक सुरु गर्छौँ। हिजोको टपिकमा चाहिँ हामीले के कुरा पढेको थियौँ भन्दाखेरि that is energy हो। एन्थ अर्बिटमा हुने एनर्जीको बारेमा हाइड्रोजन एटमको जुन बोर्सको मोडल अन्तर्गत चाहिँ त्यो कुराहरू डिस्कस गरेको थियौँ भने आज चाहिँ हामी त्योभन्दा अगाडि बढौँ, त्यही related that is hydrogen spectrum. र यो एकदम सकेसम्म सिम्पल तरिकाले बुझौँ। पहिला सुरु यो स्पेक्ट्रम भनेको सिम्पल तरिकाले भन्दाखेरि यो एटमहरूको फिङ्गर प्रिन्ट हो। यो एटमहरूको फिङ्गर प्रिन्ट, ठिक छ। यो एटमहरूले छोड्ने एउटा छाप हो के। जस्तै एउटा रेनबो सिम्पल एक्जाम्पल, जब व्हाइट लाइट हामीले प्रिज्मबाट पास गर्छौँ त्यहाँ विभिन्न कलरहरू के हुन्छ, डिस्पर्स भइरहेको हुन्छ, हो कि होइन? सातवटा कलरमा डिस्पर्स भइरहेको छ नि त। सो that is एउटा स्पेक्ट्रम हो, तर त्यो कन्टिन्युस स्पेक्ट्रम हो है। हाइड्रोजन स्पेक्ट्रम फरक के छ? स्पेक्ट्रम दुईवटा छ यहाँ हामीले पढ्ने, एउटा कन्टिन्युस स्पेक्ट्रम र अर्को हुन्छ that is line spectrum. यो कन्टिन्युस भनेको रेनबो भयो र यो बोर्सकोमा जुन हाम्रो हाइड्रोजनको केसमा स्टडी गरिरहेछौँ हो, हाइड्रोजनको केसमा जुन हाम्रो लाइट निस्किरहेछ त्यो लाइट इटसेल्फ स्पेक्ट्रम, त्यो विभिन्न कलरको लाइट जुन छ त्यो कन्टिन्युस स्पेक्ट्रम नभइकन त्यो के हो, त्यो लाइन स्पेक्ट्रम हो। भनेको यो डिस्कन्टिन्युस छ। लाइन स्पेक्ट्रम भनेको चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ यो चाहिँ एकदम सार्प डिस्टिङ्क्ट लाइनहरूले बनेको हो कि यो कलरहरू, जुन चाहिँ separated by a dark line. जस्तै रेनबोहरू के छ, कुनै पेन्टरले पेन्ट गर्दाखेरि एउटा कलर बनायो अनि यहाँ माथि अर्को कलर बनायो, अर्को कलर बनायो, यो ग्याप छैन क्या, यहाँ एउटा कलर यहाँ एउटा कलर छ भने जुन यो हाइड्रोजनको स्पेक्ट्रा हामीले पढिरहेको छौँ लाइन स्पेक्ट्रा, यो चाहिँ बारकोड जस्तो छ, एउटा लाइन छ फेरि अलिकति ग्याप छ, डार्क कलर छ, फेरि अर्को लाइन बनिरहेछ हो, यो कन्टिन्युस छैन। सो यसलाई एकदम माइक्रोस्कोपी लेभलमा हेर्ने हो भने यो चाहिँ लाइन स्पेक्ट्रा जस्तो देखिरहेको छ, कन्टिन्युस छैन, यो लाइन स्पेक्ट्रम हो। सो यही विषयमा चाहिँ हामी आज कुरा गर्छौँ। सो हामीले आज पढिरहेछौँ that is the line spectra है। अब किन हुन्छ त यो भन्दाखेरि यो भनेको एउटा जस्ट एटमको ट्रान्जिसन स्टेट हो, due to the transition of electron in an atom, ठिक छ। ए एटम नभनौँ न, एटमभित्र जुन इलेक्ट्रोनको ट्रान्जिसन छ, मानौँ एन हायर लेभल भनौँ एन्थ जति पनि हुनसक्छ, टु मानौँ एन भन्ने वानमा आयो, ठिक छ। माथिबाट तल हायर लेभलबाट लोवर लेभलमा जब इलेक्ट्रोन हाम फाल्छ, जम्प गर्छ, तब हाम्रो स्पेक्ट्रम निस्किन्छ, स्पेक्ट्रा निस्किन्छ। नाउ अब हामीले बोर्स मोडल पढिरहेको छौँ, यो कुरा नबिर्सी। सो त्यहीभित्र रहेर हामीले हिजोसम्म के पढेको थियौँ भन्दाखेरि हिजो एउटा इक्वेसन लेखेको थियौँ, that is हाम्रो जुन यो वेभ फङ्सन हुन्छ हाम्रो is equals to Rydberg constant 1 by n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर, यो हामीले हिजो लेखेको कुरा थियो, ठिक छ। नाउ यो नै हाम्रो बेसिस थियो जुन हाम्रो बोर्सले इन्टरप्रिटेसन गरे नि, इनर्जीको डेरिभेसन गर्दाखेरि बोर्सले चाहिँ इन्टरप्रिटेसन गरे, त्यो इन्टरप्रिटेसनमा चाहिँ के को हो, त्यो हाइड्रोजन स्पेक्ट्रमको इन्टरप्रिटेसन हो। सो त्यो इन्टरप्रिटेसनमा यो जुन इक्वेसन आयो, यो इक्वेसनबाट चाहिँ अब हाम्रो विभिन्न के आउनेवाला छ, एटोमिक स्पेक्ट्रम निकाल्नेवाला छौँ हामीले। जस्तै हामीलाई थाहा छ, एउटा रिभिजन गरौँ, रिभर्स कन्सट्यान्ट भनेको के थियो, हामीले के केलाई चाहिँ कन्सट्यान्ट मानेको थियौँ, मास हामीलाई नोन थियो, ई को पावर 4 नोन थियो, 8 एपिसाइलन not नोन थियो, एन स्क्वायर नोन हुने कुरै भएन, त्यसपछि हाम्रो प्ल्याङ्क कन्सट्यान्ट नोन थियो, त्यसपछि हाम्रो speed of the light known थियो। सो यति कुराहरूलाई चाहिँ हामीले सल्भ गर्ने हो भने हाम्रो भ्याल्यु कति आएको थियो भन्दाखेरि यसको भ्याल्यु भनेको, अब यसको भ्याल्यु धेरै थरीमा हुन्छ, एउटा हर्जमा लेख्न मिल्छ, पर मिटरमा लेख्न पनि मिल्छ, जुलमा पनि लेख्न मिल्छ, ठिक छ। यो कन्भर्ट गर्ने तरिका एकदम सजिलोहरू हुन्छ। जस्तै पर मिटरको भ्यालु हेर्ने हो भने 1.07 into 10 to the power 7 per meter यो थियो हाम्रो। अब जस्तै यसलाई मैले हर्जमा कन्भर्ट गर्नु पर्यो भने यो पर मिटरमा आएको एन्सरलाई मैले स्पिड अफ the लाइटले मल्टिप्लाई गरिदिएँ भने मेरो हर्जमा आउँछ। स्पिड अफ the light भनेपछि हाम्रो 10 टु the power 8 हुन्छ, 8 प्लस 7 भनेको यो 10 to the power 15 hertz हुन्छ। Got it? अब यो 1.07 इन्टु 3.8 गर्दाखेरि कति आउँछ यसको भ्याल्यु? क्यालकुलेटर छैन, आफै हान्नु, यो स्पिड अफ लाइटसँग मल्टिप्लाई गर्ने, हेरियोबाट यो गर्ने हो भने 10 टु the power 15 आयो भने जुलको केसमा मैले क्यालकुलेटरै लिएर आएँ, क्यालकुलेटरबाटै सिकाउँ, काम लाग्छ एक्जाममा पनि।
रेभर्स कन्स्ट्यान्टको यो सबै भ्यालु हाल्ने हो। जस्तै मास अफ the electron हामीलाई थाहा छ हो, अनि ई भनेको चार्ज भयो 10 to the power -19 वाला, एपिसाइलन not भनेको हामीलाई थाहा छँदैछ, एच भनेको प्लाङ्क कन्स्ट्यान्ट यसको भ्यालु नोन छ, speed of the light known छ हो, सबैको भ्यालु नोन छ भने यसलाई सबैलाई हालेर सल्भ गर्ने क्यालकुलेटर हान्ने हो भने यसको भ्यालु एन्सर भनेको हाम्रो कति आउने भयो भन्दाखेरि 1.07 into 10 to the power 7 per meter आयो। ल यति जति हाराहारीमा आयो। अब यसलाई मैले फ्रिक्वेन्सीको आधारमा यानि हर्जमा निकाल्नु पर्यो भने के गर्ने त भन्दा जुन हाम्रो 1.07 into 10 to the power 7 आएको छ नि, यसलाई स्पिड अफ the लाइटले मल्टिप्लाई गर्ने, which is कति हो त्यो भनेको 3 into 10 to the power 8 meter per second गर्ने हो भने यसको एन्सर हाम्रो डाइरेक्ट कति आयो 3.21 into 10 to the power यति हर्ज आयो। ठिक छ, यो भयो, यो हर्जको केसमा पनि यो भइहाल्यो। ओके, now अब यसलाई मैले यदि जुलमा निकाल्ने हो भने जुल भनेको इनर्जी भनेको एच इन्टु भी, यो फर्मुलै थाहा छ। सो हेरी एच भनेको 6.64 into 10 to the power -34 भइहाल्यो, यो प्लाङ्क कन्स्ट्यान्ट थाहा भइहाल्यो कुरो हो, इन्टु यो भी भनेको भेलोसिटी यानि फ्रिक्वेन्सी यही हाल्नु पऱ्यो हामीले 3.21 into 10 to the power 15 गर्ने हो भने हाम्रो एन्सर कति आयो 6.6 into 3.21 गऱ्यो भने ल यो 21.3144 आउँछ, 10 to the power -34 plus 15 भनेको -19 आयो। ओके, जुल। अब यसलाई अगाडि राखिदिनु भने 2.13 into 10 to the power -18 joule आयो। ल रेभर्स कन्स्ट्यान्टको भ्यालु पर मिटर हर्ज जुल जेसुकैमा आओस्, ठिक छ। यसरी कन्स्ट्यान्टलाई नै चेन्ज गर्न सकियो भने न्युमेरिकल म पछि गराउँछु, न्युमेरिकल गर्नलाई एकदम इजी हुन्छ र यो सिम्पल बेसिक पनि भयो। यति त थियो, यति हामीले जानेको कुरो थियो। अगाडि बढौँ अब। त्यसपछि अब हाम्रो यसैको आधारमा बोर्सको हाइड्रोजन स्पेक्ट्रम हाम्रो कम्प्लिट हुनेवाला छ हो। र एउटा कुरो जानौँ, हिजो हामीले निकालेका थियौँ जुन हामीले इनर्जीको फर्मुला -13.6 electron volt by n square यो निकालेका थियौँ हो। हाइड्रोजनको केसमा हामीले इग्नोर गरेका थियौँ Z1 हुन्छ भनेर, नत्र यो थियो नि फर्मुला। जुन यो -13.6 छ नि, यो इभीमा हो नि, ठिक छ। यदि यो किलो जुल पर मोलमा भएको भए यसलाई हामीले -1312 किलो जुल पर मोल आउँथ्यो है। यो कुरा ख्याल गर्नुपर्छ हामीले। यसको सट्टा कतै कतै यो पनि हुनसक्छ र यसलाई मैले निकाल्न सिकाइहालेको नि। हिजो के गर्नु पर्यो अरे, just Bohr's 6.64 into 10 to the power -34 into 1.69 into 10 to the power -19 यसले मल्टिप्लाई गर्नु पर्यो 1 EV भनेको हो। त्यसपछि जुलमा आइहाल्छ यति भएपछि, ठिक छ। भनेको हाम्रो यो सब सल्भ गर्दाखेरि टक्क 1 EV भनेको 96.49 किलो जुल पर मोल यति जति आउँछ के, ठिक छ। यो गर्दा गर्दा मलाई कण्ठ भइसक्यो। सो यसरी नै याद भयो भने एमसिक्यूमा एकदम सजिलो हुन्छ, क्यालकुलेटर चाहिँदैन नि त। अब 1 इलेक्ट्रोन भोल्ट भनेको यति आयो, सो 1 EV को भ्यालु यति आउँछ भनेपछि अब हामीले आँखा चिम्लेर 13.6 भनेको इन्टु 13.6लाई यतिले मल्टिप्लाई गरौँ न, धन्य धन्य नजिक नजिक यतिको भ्यालु आइहाल्छ। सो यो भनेको यो न्युक्लियस हो र यो बाहिर n equals to 1 छ भने यो न्युक्लियसदेखिको हेरी यो फर्स्ट n 1 हुँदाखेरि चाहिँ यति हो नि, भनेको हेरी यसको इनर्जी, यो अर्बिटको इनर्जी भनेको -13.6 EV रहेछ। अब यो n2 हुँदै गयो भने घट्दै जान्छ, यहाँ 2ले डिभाइड गर्दै जाने अनि घट्दै जान्छ, 2ले डिभाइड गर्यो भने 6 पोइन्ट समथिङ समथिङ आउँछ, त्यो आफै अड्कलले है। ल यो केस भयो। यति कुरो हाम्रो यो न्युमेरिकल कन्भर्जन थियो। यो न्युमेरिकल गराउँदा म अझ राम्ररी बुझाउँछु। अगाडि बढौँ। अब बोर्सले धेरैले अनेक थरी दिए, बोर्सले दिएको कुरा गरौँ। सबभन्दा सुरुमा चाहिँ जुन हाम्रो बोर्सको जुन हाम्रो हिजो पढाएको थियौँ 5वटा सिरिज दिएको थियो कि, सबभन्दा सुरुमा बोर्सले दिएको that is Lyman series, ठिक छ। यो लाइम्यान सिरिजले के भन्छ भन्दाखेरि जब कुनै पनि इलेक्ट्रोनको यो ट्रान्जिसन स्टेट देखाउने हो त हो, इलेक्ट्रोनको ट्रान्जिसन जब माथि धेरै higher shell, higher energy, higher orbit n equals to जति पनि हुन पायो 2 3 4 डट डट डटबाट to n equals to 1 मा आउँछ नि। सो यो आउने क्रममा जुन इनर्जी निस्किन्छ त्यो रेडिएसनको फर्ममा, त्यो इनर्जी चाहिँ सर्टेन वेभलेन्थको हुन्छ हो, अथवा यसलाई न्यानोमिटरले रिप्रेजेन्ट गरौँ, सर्टेन वेभलेन्थको हुन्छ। त्यो जुन आउने क्रम छ that process, that series is Lyman series भइहाल्यो। र त्यसको यो वेभलेन्थमा पर्ने नाम के छ भन्दाखेरि that is ultraviolet ray. So UV rays चाहिँ लाइम्यान सिरिजमा पर्छ भन्नुको अर्थ हाइड्रोजन स्पेक्ट्रम स्टडी गर्दाखेरि बोर्सले कुनै पनि इलेक्ट्रोन जतिवटै सबबाट सुकै होस् है, एन जतिसुकै होस्, यहाँबाट आओस् यहाँबाट आओस् मतलब भएन, यहाँबाट कहाँ आयो, यहाँबाट यो एन इक्वल्स टु 1 मा आयो, और एन इक्वल्स टु 3बाट एन इक्वल्स टु 1 मै आयो, और योभन्दा माथि एन इक्वल्स टु 4 जतिसुकैबाट एन इक्वल्स टु 1 मा आउँछ भने मैले यसलाई n2 भने, यसलाई मैले n1 भने this series is Lyman series. यहाँ अब भ्यालुमा हाल्नु पर्यो भने n1 को ठाउँमा 1 हुन्छ, 1 को स्क्वायर 1 नै हुने भयो। n2 भनेको जतिसुकैबाट आओस्, 2बाट आएको रहेछ भने 4 भयो हो, 3बाट आएको रहेछ भने 9 भयो, जतिसुकै होस् n2। यो सल्भ गर्ने हो भने एउटा सर्टेन वेभलेन्थ आउँछ, भ्याल्यु आउँछ, त्यो भ्याल्यु हेर्ने हो भने इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम हेर्ने हो भने त्यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा जुन हाम्रो 5-6 वटा एकदम इम्पोर्टेन्ट भ्याल्युजहरू छ, त्यो भ्याल्युज केसँग मिल्यो भन्दाखेरि अल्ट्राभायोलेट रेजसँग मिल्यो। भनेको यसको एन्सर अल्ट्राभायोलेटको वेभलेन्थ कति हुन्छ, 200 न्यानोमिटरको हाराहारी हुन्छ। Okay, this is the Lyman series. Another case, अब यसलाई स्टडी गर्दै जाने हो भने यो बाल्मर सिरिज नेक्स्टमा धेरै सहिलो छ क्या सिम्पलमा। जस्तै n2 त सेम हुने भयो, n2 जतिसुकै होस् 3 4 5 6 डट डट डटबाट जब कुनै पनि इलेक्ट्रोन 2मा आउँछ भने in that case that series is Balmer series. In that case certain wavelength is a wavelength rays is emitted. त्यो इमिटेड रेन्ज चाहिँ केमा पर्छ लेबल गर्ने भने that is visible rays. हामीले देख्न सकिने चाहिँ बाल्मर सिरिज रहेछ के, बाल्मर स्पेक्ट्रम रहेछ। भनेको यसको वेभलेन्थको भ्यालु हेर्ने हो भने कतिदेखि कति नानोमिटरमा पर्छ भन्दा सबभन्दा सुरु भिजिबल रेन्ज भाइलेटबाट हुन्छ, रेडसम्म हुन्छ हो। सो भाइलेटमा भनेको हाम्रो 380देखि 760देखि 80 नै हालौँ न, यति हाराहारी न्यानोमिटरसम्म यति चाहिँ हामीले देख्ने रहेछौँ। That is the Balmer series. Now another case, यो भएन मेटाइदिउँ। नाउ अर्को आयो that is Balmer series सकिसक्यो भिजिबल रेज। अर्को स्पेक्ट्रम भनेको अर्को के छ भन्दाखेरि अब पास्चेन सिरिज, यो अर्डरमै छ के भनेको अब when job electron, ल्याङ्ग्वेजमै लेख्नु पऱ्यो भने when electron jumps from higher energy level भनेको यो भनेको एन इन्फिनिटी, अब योभन्दा माथि भनेको जस्तै मानौँ 4 5 6 etcetera to n equals to 3, जहाँसुकैबाट आओस् 3मै आउनु पऱ्यो, 2मा 1मा होइन। 2मा आयो भने बाल्मर, 1मा आयो भने त फेरि सुरुको Lyman. Then a certain spectrum line is produce which is Paschen series, Paschen spectrum, जुनलाई हामीले के भनिन्छ, इन्फ्रारेड रेज भनिन्छ यसको वेभलेन्थलाई। नेक्स्ट केस यसरी नै 3मा आयो नि n1, अहिले n1 को भ्यालु 2 थियो, त्योभन्दा अगाडि 1 थियो। अब यसपछि हाम्रो नेक्स्टमा आउँछ ब्राकेट सिरिज। यसलाई फेरि एक लाइनमा सिम्पल तरिकाले लेख्ने हो भने एन इन्फिनिटीबाट भनेको हाइयर इनर्जी लेभलबाट कहाँ आउनु पर्यो, यो n2 है, अगाडि फर्मुलामा n2 को ठाउँमा जहिले पनि यता राख्ने यो n2हरू। 3मा आयो भने त पास्चेन भयो, 2मा 1मा मिल्दै मिलेन, अब एन इक्वल्स केमा आउनु पर्यो, 4मा आउनु पर्यो। ठिक छ, यो पनि त्यही नै हो, इन्फ्रारेड रेज नै हो, त्यति फरक पर्दैन, अलिअलिको मात्रै फरक हुन्छ कि। त्यसपछि लाएर अर्को भनेको पिफन्ड सिरिज, सेम केस, जब n to infinity अथवा हायर लेभलबाट n1 भनेको 5तिर आउँछ तब सर्टेन स्पेक्ट्रल लाइन प्रड्युस हुन्छ, त्यसलाई अब भनौँ इन्फ्रारेडभन्दा अलिक टाढा फार इन्फ्रारेड। ल यही त भयो, केही गाह्रो छ त बोर्सको? सकियो, यति नै थियो बोर्स मोडलमा हामीले पढेको। र यो बोर्सको यो हाम्रो एटोमिक स्पेक्ट्रममा पर्ने पछाडि एटोमिक स्पेक्ट्रम 5वटा हो यही कुराहरू। अब यसलाई समरी गरौँ है त, समराइज गरिदिउँ। सो अब सबै समराइज गरौँ एक लट है यो स्पेक्ट्रमहरूको। पहिला सुरु हामीलाई न्युमेरिकललाई एकदम इम्पोर्टेन्ट न्युमेरिकल पोइन्ट अफ भ्यूबाट है। पहिला इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम हेरौँ है। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम पहिला देखाइदिइहाल्छु। जस्तै रेजहरू हुन्छ नि इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेपछि इलेक्ट्रोम्याग्नेटिक रेजहरू के सबभन्दा एकदम पावरफुल डरलाग्दो रेजबाटै सुरु गरौँ त ल। कस्मिक रेजबाट सुरु गरौँ, अनि नेक्स्टमा आउँछ हाम्रो के आउँछ एक्सरेजहरू, त्यसपछि लाएर युभी रेजहरू, अनि त्यसपछि लाएर भिजिबल रेज, सरी यहाँ गामा, हाम्रो गामा छुट्यो नि त, यहीँ बिचमा लेखिदिउँ है गामा रेज भनेर, 2 3 4 5। र यो भिजिबल रेज फेरि कति धेरै हुन्छ होइन, पढायो नि कन्टिन्युस स्पेक्ट्रम। अब rainbow, violet, indigo, blue, green, yellow, orange, red. अब के छ इन्फ्रारेड छ। यस्तो इन्फ्रारेडलाई चाहिँ नि अझ इन्डियन बुकहरू हेर्ने भने नियर र फार दुईवटा छ, नियर इन्फ्रारेड अनि फार इन्फ्रारेड यति छ है। सो अब यसको वेभलेन्थ हेरौँ, कति कति वेभलेन्थमा पऱ्यो भने चाहिँ यिनीहरूलाई यो यो लेन्थ भन्ने हो त भनेर भन्दाखेरि यहीँबाट सुरु गरौँ है, यसरी देखिन्छ होला, अँध्यारो त आउँदैन यताबाट, अँध्यारो नहोला छैन। कस्मिक रेज भनेको एकदम पावरफुल हुन्छ भनेपछि यो न्यानोमिटरमा छ मानौँ, न्यानोमिटरमै लेखिदिन्छु म। जस्तै 1 into 10 to the power -5 कति सानो भनेपछि वेभलेन्थ यति थोरै छ भन्नुको अर्थ फ्रिक्वेन्सी लास्टै धेरै छ यसको, ठिक छ। यदि 1 into 10 to the power -3, काहीँ -3 न्यानोमिटर हुने बित्तिकै नजिक गामा रेज, ठिक छ। एक्सरे भनेको त धेरै थोरै हुन्छ, 0.1 हुन्छ। युभी रेज त अघि पनि भनिसकेँ 200 न्यानोमिटर जति हुन्छ। अब भिजिबल रेज फन्डा, भिजिबल रेजमा भोइलेटबाट सुरु छ हो, भनेको 380बाट 780सम्म हुन्छ भनेपछि यहीँबाट सुरु गरौँ। 80 होइन, अझ एक्ज्याक्टली 60 छ, 60 नै लेखिदिएँ है, रेड 60 हो। भोइलेट भनेको यो 380 नै भयो, यसमा केही टाउको दुखाइ नै छैन। इन्डिगो भनेको अलिकति थोरै, देखि 400को बिचमा पर्छ। ब्लू भनेको 430 जति हुन्छ, ठिक छ। ग्रिन भनेको 500 जति हुन्छ, 400 ब्लू भनेपछि 480 जति हुन्छ। ग्रिन भनेको 500 नै हुन्छ, होइन 530 हुन्छ। येल्लो भनेको 580 भइहाल्यो। ओरेन्ज भनेको त 600 नै हुन्छ। यो कति हुन्छ भन्दाखेरि यो 640देखि 600 760 40देखि 760सम्म हुन्छ। यो एक्ज्याक्ट हुँदैन, यो यतिमा पऱ्यो भने रेड लाइट हो भन्नु पऱ्यो। नियर इन्फ्रारेड भनेको 3 point something into 10 to the power 3 nanometer हुन्छ भने फार भनेको 1 into 10 to the power 5 nanometer हुन्छ। This is the case. यो बुकहरूमा नि हुन्छ, आफैले नोट गर्नुपर्छ भने नोट गर्दा पनि भयो। ओके, अब अगाडि बढौँ। यति यति वेभलेन्थमा पर्छ। जस्तै न्युमेरिकल गर्दाखेरि कहाँ काम लाग्छ भन्दाखेरि जस्तै 420 भ्यालु आयो वेभलेन्थ है, वेभलेन्थ वेभ फङ्सनमा हाल्नु पर्यो। जस्तै वेभ नम्बर निकाल्ने फर्मुला के थियो, त्यही रेबर्ज कन्सट्यान्टवालाको 1 बाई एन वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर। यहाँ जुन यो वेभलेन्थको एन्सर हाम्रो आउँछ, जस्तै भर्खर 420 आयो भनेको, जस्तै ल 420 नभनौँ 500 आयो। अब के कलर हो यो? यसलाई लेख्नु पऱ्यो ब्लू ग्रिन, कुन स्पेक्ट्रम निस्किरहेको छ भन्दाखेरि ब्लू ग्रिन। यसरी चाहिँ हाम्रो के हुन्छ थाहा हुन्छ। अब हामी यसलाई मेटाएर अगाडि बढौँ। यान इन्फिनिटीबाट N 6, N 5, N 4, N 3, N 2, N 1 छ है। भनेपछि यहाँ एउटा लाइन बनाए, यहाँ एउटा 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 बनाए। अब यहाँबाट इलेक्ट्रोन जम्प भयो 1मा, 6बाट पनि हुन सक्थ्यो, 5बाट पनि हुन सक्थ्यो, 4बाट पनि 1मा आउन सक्थ्यो, 3बाट पनि आउन सक्थ्यो, 2बाट पनि आउन सक्थ्यो, सबैबाट आयो। भनेपछि this is Lyman series. यो भनेको युभी निस्किन्छ यहाँबाट, ओके, होइन युभी रेज निस्किन्छ। सिमिलरली यसरी नै अब 1मा नगइकन 2मा आउन सक्थ्यो, 4बाट पनि यहीँ आउन सक्थ्यो, हो, 3बाट पनि यहीँ आउन सक्थ्यो। सो यो भनेको हामीले नेक्स्टमा पढेको के थियो, लाइम्यान पछि भिजिबल रेजमा पर्ने बाल्मर सिरिज, यो भयो भिजिबल रेज। त्यसरी नै एन इन्फिनिटीबाट अब 3मा आउन सक्थ्यो फेरि, हो, अनि 5बाट नि आउन सक्थ्यो, 4बाट नि आउन सक्थ्यो। यसरी आयो भने this is हाम्रो सेकेन्डमा थर्डमा परेको पास्चेन सिरिज। त्यसरी नै यहाँबाट यसरी आउन सक्थ्यो, 4मा आउन सक्थ्यो, 5बाट 4मा नि आउन सक्थ्यो। यो भयो भने this is Brackett series, ठिक छ। अब हामी इन्फ्रारेडतिर छिरिसक्यौँ। त्यसपछि हाम्रो इन्फिनिटीबाट कतिमा आएको हो यो? 1 2 3 4, अब 5मा आउन सक्थ्यो, 5मा आउन सक्थ्यो, 6बाट 5मा आउन सक्थ्यो। यो भयो भने लास्टमा के छ? Pfund series, far infrared series भयो कि होइन। सो यति त थियो समरी स्पेक्ट्रमको, सक्यो यति भएपछि। अब यो वेभ नम्बरमा भ्याल्यु हाल्ने हो भने, इक्वेसन हेर्ने हो भने, जस्तै ल मानौँ पास्चेन सिरिज, पास्चेन सिरिजको वेभ नम्बर हेर्ने हो भने कति आयो? यही त हो, 1 by wavelength is equals to R 1 by N1 भनेको छ। पास्चेन सिरिजको लागि 1 कहाँ हो? पास्चेन सिरिज हुनलाई कहाँ आएर इलेक्ट्रोनहरू रेस्ट गर्नुपर्छ, कहाँबाट जम्प गरेर आउनुपर्छ? इन्फिनिटीबाट एन इक्वल्स टु 3मा। सो पास्चेनको लागि 3 हो, N1 भनेको 3 को स्क्वायर हुनेवाला छ, गट it? Minus अब N2 त जति पनि हुन पायो नि, N2 Paschen सिरिजको लागि के हो? पास्चेन सिरिजको लागि योभन्दा तलको लेख्नु पाइएन, योभन्दा माथिको N2 सबै हो। 3मा आउनु पर्यो, कहाँबाट? इन्फिनिटीबाट 4सम्म। सो इन्फिनिटी टु 4सम्म चाहिँ N2 हो। यसरी चाहिँ हरेक सिरिजहरूको निकाल्न सकिन्छ। ओके, यति सकिसकेपछि अब हाम्रो न्युमेरिकल गर्नु मात्रै बाँकी छ। न्युमेरिकल भनेको यही भ्याल्युहरू अलिअलि याद हुनुपर्छ, अलिकति हाम्रो यो न्युमेरिकलको यो युनिटहरू कन्भर्जन अलिकति आइडिया हुनुपर्छ, अरू चाहिँ केही पनि गाह्रो हुँदैन। र यसपछि अब हाम्रो सक्यो। नेक्स्ट भनेको अब एटमको हामी वेभ नेचरमा छिर्छौँ है। अब अहिलेसम्म जति पनि गफ भइरहेको थियो यो भनेको हाम्रो सर्फेसली गफ भयो। अब हामी चाहिँ quantum mechanical model of the atom भनेर एउटा डी ब्रोगली इक्वेसन जुन हामीले फिजिक्समा पनि पढेको हो, केमिस्ट्रीमा पनि पढेको हो, त्यहाँबाट चाहिँ अब यो एटमको स्ट्रक्चरमा अब नयाँ परिभाषा सुरु हुन्छ क्या। अहिलेसम्म बोर्स सही थियो, अब बोर्स गलत हुन्छन्, ठिक छ। अब बोर्सको लिमिटेसन जति पनि हुन्छ त्यसैलाई नै आफ्नो एजम्सन बनाएर अब डी ब्रोगलीले, त्यसपछि हाम्रो हाइजनबर्गले यसरी वेभ नेचरहरू सुरु गर्दै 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 जान्छ। जस्तै एउटा मेजर हाम्रो बोर्सको के भन्ने लिमिटेसन, बोर्सको मेजर लिमिटेसन भनेकै के हो भन्दाखेरि बोर्सले हाइड्रोजन लाइक एटमलाई मात्रै सुरु गरे के, धेरै छन् लिमिटेसन त होइन। बोर्सको एउटा मेजर लिमिटेसन भनेको यो मोडल जुन छ नि बोर्सले हान्दा हामीले अघिल्लो लेक्चरमा पढेको ओन्ली एप्लिकेबल जुन छ हाम्रो applicable for hydrogen or hydrogen like atom, यो कुरा बिर्सिनु हुँदैन। हाइड्रोजन लाइक एटम भनेको जस्तै हिलियममा एउटा प्लस चार्ज आयो, ठिक छ, भनेको एउटै मात्रै इलेक्ट्रोन भयो। लिथियममा तिनवटा इलेक्ट्रोन हुन्थ्यो, दुईवटा प्लस चार्ज आयो भनेको तिनवटा इलेक्ट्रोन छैन, अब एउटै छ, दुईवटा त गइसक्यो नि बाहिर। त्यसरी नै बेरिलियम आयो, चारवटा हुन्थ्यो, तिनवटा प्लस चार्ज आयो, भनेको यसलाई हाइड्रोजन लाइक एटम भनेको हो। सो यो केसमा किन दुईवटा तिनवटा चाहिँ जस्तै हाइड्रोजन हिलियम यस्तो भयो होला, यहाँ चाहिँ किन त्यो मोडल काम लागेन भन्दाखेरि उसले चाहिँ के भन्थ्यो, हामीले जुन फोर्स अफ अट्र्याक्सन, जुन इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सनहरू कुरा गरिरहेको थियो नि, न्युक्लियस र एउटा इलेक्ट्रोन बिचको मात्रै कुरा गरिरहेको थियो। तर यदि दुईवटा इलेक्ट्रोन आइदियो भने एउटा इलेक्ट्रोन र अर्को इलेक्ट्रोन बिच त रिपल्सन हुन्छ, त्यो रिपल्सनको कुरा त उसले इग्नोर गरिरहेको थियो होइन। अहिले त हामीलाई थाहा पायौँ नि, तर त्यो बेलामा बोर्सले त्यो कुरा इग्नोर गरिरहेको थिए। सो एउटा मेजर लिमिटेसन भनेको यो मोडल जुन छ हाइड्रोजन लाइक एटम र हाइड्रोजनको लागि मात्रै हो, ठिक छ। जब इलेक्ट्रोन बढ्छ तब त रिपल्सन हुन्छ, अरू अरू अनेक एक्स्ट्रा फोर्सहरू आउनु थाल्यो कि। सो उसको जुन मोडल छ त्यसमा धेरै डिमेरिटहरू हुन्छ, डिमेरिट आउन थाल्यो, त्यही भएर अरू मोडललाई चाहिँ काम लागेन। सो that was the एकदम मेजर लिमिटेसन। अरू अरू लिमिटेसन हेर्ने हो भने त अब जुन अनसर्टेनिटी प्रिन्सिपललाई उसले इग्नोर गर्यो भन्न मिल्छ होइन त, अनि म्याटर वेभको कुराहरू गरेन भन्न मिल्छ। यो भनेको अब आउने साइन्टिस्टहरूले निकाल्ने, उनीहरूले गर्ने एजम्सन नै त्यही हो। अब आउने कुराहरू पढ्दाखेरि त्यो कुरा क्लियर भइहाल्छ। ओके, र अनि उसले भनेको यो कन्टिन्युस स्पेक्ट्रमको बारेमा चाहिँ उसले त्यति कुरा गरेन, उसले लाइन स्पेक्ट्रमको कुरा मात्रै गरिरहेछ। Okay, this much for today. अब नेक्स्ट लेक्चर चाहिँ हामी अब डी ब्रोगली अनि क्वान्टम मेकानिकल मोडलहरूबाट अगाडि बढ्छौँ, फिजिक्सको लागि पनि एकदम इम्पोर्टेन्ट छ, अनि न्युमेरिकलहरू गर्दै जान्छौँ।